सनले मलाई टेन्सन गर्यो, सन अहिलेसम्म आएन भाभी।
शान्ति दिदीले आएकी मलाई आज बिहा गराइदिने रे भनेर भनेको छ मम्मी ड्याडीले भनेर भन्नु है।
यसै गरेछ भने कुकुरले।
त्यो हरामी हो के यो सन त, रिस उठेर आउने।
Hi everyone, welcome back to my channel. आज म घरबाट भाग्दैछु। कता भाग्दैछु भनेर चाहिँ यो फुल भिडियो हेर्नु होला, स्किप नगरिकन हेर्नु होला अनि लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला गाइस। त्यही हो, अब म जान्छु। अनि यी मैले यहाँ मेरो ब्याग पनि लिइसकेँ। म भाग्नको लागि रेडी। मलाई घरबाट छुटकारा चाहिएर म भाग्नलाई रेडी छु गाइस। म जतिको दुःख त कसले दिन्छ होला मम्मी ड्याडीलाई। बिचरा मेरो मम्मी ड्याडी, कहिलेकाहीँ सताउन पर्छ मम्मी ड्याडीलाई। ल अब चाहिँ म जान्छु गाइस। अनि ब्याकग्राउन्डमा हल्ला सुनिरह होला, त्यो चाहिँ अब यहाँ स्कुल छुट्टी भएर यो बच्चाहरू यताउता हिँडिरहेको छ। त्यो ल म कता कता जान्छु हेर्नु होला है गाइस। टाइटलै सन भाग्यो भनेर राख्नुपर्छ क्या, घर छोडेर भाग्यो। ल गाइस, म भागेर यहाँ फ्युलाई लिन आइसकेँ। अब पब्लिकमा भ्लग गर्ने त त्यस्तै हो, सकिँदैन, कन्फिडेन्ट नै छैन। फ्युको भिडियो गरिदियो, अब त्यो लजाउँछ है। कसरी भागेको ल हेर, लजाएको किन लजाएको? हाई।
नौटङ्की नै हो यो, नौटङ्की नै हो।
गाइज हेर्नु न यो मेन्डक। एसफोन, मैले के पहिलाको कुन चाहिँ यो भ्लगमा के भन्छ तिम्रो यो आर्ट्सको बारेमा मैले भनेको थिएँ नि त, अनि त्यहाँबाट कसैले कन्ट्याक्ट गरेन तिमीलाई? उनीहरूको घरमा यस्तै खालको पेन्टिङ भन्छ कि खै के भन्छ हो, यस्तै खालको बनाइदिनको लागि तिमीलाई कन्ट्याक्ट गरेन? ला एउटाको नि फोन आएन? ला तिमीलाई कस्तो बनाइदिन मन थियो है अरूको घरमा नि है? है है।
अब यहाँ माथि माथि केर्नै सक्दिनँ।
किन म उचाल्दिउँ? म उचाल्दिउँ? Oh my god, guys, this is me. मलाई थाहै थिएन, म त अहिलेसम्म भ्रममा रहेछु, म त यस्तो पो रहेछु त गाइस। मेरो त जम्मा 8वटा कपाल रहेछ अनि कान पनि कति ठुल्ठुलो रहेछ, मैले त थाहै थिएन। अझ that is सन दिदी रे, त्यहाँ दिस हुनपर्छ, द्याट होइन। बुझ्यो कि बुझेन? द खै the art, the artist. यहाँ रेड कलर लगाइदिएको रे कपालमा, अनि त्यहाँ कोठी पनि बनाइदिएको गालामा, अनि ब्राउन कलर लगाएर। वा कस्तो राम्रो बनाएको, मैले त सोचेको पनि थिएन म यस्तो ब्युटिफुल छु भनेर। माइ चुप लाग, म भ्लग गर्दैछु। Thank you for making me this beautiful. ओठ चाहिँ अलिअलि रातो हो, लिपस्टिक लाएर होला है। माको मलाई रुन मन लाग्यो यस्तो ब्युटिफुल बनाएर तिमीले। ए इङ्ग्लिसको स्पेलिङ भन्दा भन त।
ENGLISH।
अनि एच खै त यहाँ एच मात्र लेख्यो। कस्तो क्युट। यो त अब गिनिज बुकमा राख्नुपर्छ है, गिनिज बुकमा राख्नुपर्छ। के हो नि गिनिज बुक भनेको?
Computer book.
Oh my God, आज आएर मलाई थाहा भयो कि गिनिज बुक भनेको कम्प्युटर बुक रहेछ गाइज। हजुरलाई पनि थाहा थिएन होला, अब थाहा पाउनुभयो होला। Thank you भन्नुहोस् मेरो भ्लगको थ्रु, तिमीलाई भन्न पठाएको होइन कि मेरो भ्लगको थ्रु थाहा पाउन सक्नुभयो कि गिनिज बुक भनेको कम्प्युटर बुक हो भनेर। यो पनि काम छैन, जति बेला नि ल्यापटप हेऱ्यो बस्यो। तेरो उमेरमा त म सुन, तेरो उमेरमा त म स्कुलबाट आएर घाँस दाउरा काट्न गएर अनि फेरि घर आएर गाईहरूलाई बाख्राहरूलाई घाँस दिएर अनि तिमी पनि है, तिमी र म सँगै जान्थ्यौँ है घाँस काट्न।
एक्टिङ करता है साला, ओवर एक्टिङ की औलाद। अब तेरे को बराबर होता नहीं क्या बोलने को? चले एक काम कर, 200 रुपया दे और 50 रुपया काट ओवर एक्टिङ के।
त जत्रो हुँदाखेरि त हामी त त्यसरी हिँड्थ्यौँ। त चाहिँ के भएको, जति बेला नि ल्यापटप हेर्ने बस्ने, जति बेला नि भाइसँग फाइट गऱ्यो। ए अझ अझ उयो मलाई धकाल्यो। यो फेरि चल्न गएको। किन चलेको?
चलेन यो फ्यु।
ए, फेरि त्यो चल्न होइन, काम नपाएकोहरू। फेरि कति चलेको कि कति चलेको। सो गाइज, मैले चाहिँ होइन अघि नै भिडियो स्टार्ट गर्ने बेला भन्थेँ नि त म घर छोडेर जाँदैछु भनेर। अनि खासमा चाहिँ यो प्लान चाहिँ खासमा प्र्याङ्क गर्न खोजेको हामीले मम्मी र ड्याडीलाई। अनि के अरे मैले चाहिँ लास्ट टाइम प्र्याङ्क गर्दाखेरि मम्मी र ड्याडीले भनिसक्नु भएको थियो कि अब त जे प्र्याङ्क गरे पनि बिलिभै गर्दिनँ त्यस्तो भन्नुभएको थियो होइन, किनकि मैले दुईचोटि प्र्याङ्क गरिसकेँ। हेर्नु भएको छैन भने हेर्नु होला, एकदम इन्ट्रेस्टिङ छ पहिलाको प्र्याङ्कहरू पनि होइन। अनि के भन्छ अरे, मैले चाहिँ अब मैले प्र्याङ्क गरेँ भने त पत्याउँदैन, त्यही भएर मैले चाहिँ हिजो नै होइन फुपूलाई यो प्लानको बारेमा भनिसकेको थिएँ। के भन्दाखेरि के अरे म चाहिँ खै कुन चाहिँ हो केटासँग गयो, आएकै छैन, फोन गर्दा नि उठाउँदैन, त्यस्तो त्यस्तो भन्नेवाला हो कि। अब कस्तो हुन्छ रियाक्सन हेरौँ होइन मम्मी ड्याडीको। म चाहिँ सधैँ यता फ्युलाई यता भातगाउँ पुऱ्याउन आउँछु नि त स्कुलबाट लिएर, अनि त्यही भएर सधैँ यताबाट चाहिँ उता घर जान चाहिँ लेटै हुन्छ कि, यस्तै 8-9 बजेतिर जान्छु कि, दिउँसोतिर उस नभएर। अनि त्यही भएर मलाई अहिलेसम्म फोनै गर्नु भएको छैन होइन। अनि अब आज चाहिँ म फोन पनि उठाउँदिनँ। अनि म चाहिँ हिजै के भन्छ अरे फुपूले सधैँ यहीँ बस यहीँ बस भन्नुहुन्छ कि, अनि त्यही भएर अनि आज चाहिँ म यहीँ बस्छु। अनि आज रातभरि म मम्मी ड्याडीको फोनै उठाउँदिनँ। ल let's see है त अब प्र्याङ्क कस्तो हुन्छ, जाऊँ हेरौँ।
हेलो, सनले मलाई टेन्सन गर्यो, सन अहिलेसम्म आएन भाभी। कहाँ हो कहाँ हो, अघि नै फ्युजनलाई पुऱ्याउन आएको थियो, हेर्नु त फोन गरेको फोन पनि उठाउँदैन। केटा साथी आएको थियो, को हो? सुन्नुभयो?
सुके।
हँ? हजुर।
सुनेछु के भन्नु न भन्नु।
ए।
सुनेछु के भन्नु।
अनि फ्युलाई पुऱ्याएर अनि को केटा साथी आएको थियो, अनि के भन्छ अरे अहिले आउँछु म एकछिनमै भनेको मान्छे कहाँ हराइ हराइ हेर्नु, फोन गरेको फोन पनि आउँदैन। तपाईँले फोन गर्नु है, मैले टेन्सन बनाइसक्यो। अनि स्कुटी बाहिर राखेर गह, बाहिर राखेर गह स्कुटी, हामी कसरी हाल्ने भइरहौँ।
कसको स्कुटी?
सनको त नि, त्यही केटा साथीको बाइकमा चढेर गई। अनि के अरे फोन उस गरेको फोनै उठाउँदिनँ। अनि यताबाट जाँदाखेरि छिटो आउँछु भनेको अहिलेसम्म नआएर दिमाग खराब। तपाईँ गर्नु है।
ल ल ल।
ल फोन हानेर उ गर्नु है, ट्राई गर्नु। ल मलाई दिमाग खराब गराख नि, रिस उठेर आउने।
ल ल ल।
ल ल।
गाइज, मम्मी होइन रिसाएर मम्मीको त्यो फेसियल एक्सप्रेसन नै चेन्ज। फोन आयो ठ्याक्कै ड्याडीको। एकछिन है। होइन, फोनै उठाउने होइन कि, यहाँ यता यो मोबाइलबाट म भिडियो गर्छु। गाइज हेर्नु न है, ड्याडीको फोन आइरहेको छ, म फोनै उठाउँदिनँ कि। बिचरा कति टेन्सन लियो होला। स्योर स्योर रिसा रिसा कि ड्याडी र मम्मी।
मलाई त कस्तो कस्तो लागिरहेको।
यो फेरि सेकेन्ड कल हो है।
लगातार यहाँ ड्याडीले चारचोटि फोन गरिसक्नु भयो, चारचोटि। अनि यहाँ फुपू फेरि यस्तो टेन्सन मान्नु भयो, आमामामा।
हो नि त, अनि उस के अरे, त्यस्तो टेन्सन गर्नुहुन्न, निन्द्रा आउँदैन दाइ र भाबीलाई।
प्र्याङ्क त हो नि।
प्र्याङ्क भए पनि अनि आज सुत्न दिनु परेन।
होइन, अहिले पछि चाहिँ म आफै फोन गर्छु कि।
अनि आफूले राति भन्छ, अनि राति भन्दाखेरि त मलाई त कस्तो, म त आफै
यो फोर्थ कल हो। कस्तो आफै भनिदिन्छु, मेरो प्र्याङ्क फेल हुन्छ जस्तो छ गाइस।
म आफैलाई कस्तो कस्तो फिल भइसक्यो फोन त्यसो। नै।
गरौँ कि फोन गर्ने के?
मलाई त यस्तो छक्क
यस्तो यस्तो भनौँ कि, के भन्ने भन्दाखेरि के अरे, फेरि फोन गरेर रियाक्सन त लिन पर्यो नि त। यस्तो भन्नु के अरे, भाभी फोन के अरे गर्यो कि गरेन, फोन उठायो कि उठाएन, कता आएको थियो भनेर त्यस्तो सोध्नु के है। यहाँ फुपूलाई टेन्सन भइसक्यो।
मलाई पो टेन्सन भयो त भयो कि।
यहाँ गर्नु न अनि अहिले यत्तिकैमा त के रियाक्सन नै छैन।
अहिले होइन, अहिले एकछिन पछि त्यसो भए।
कस्तो एकछिन अहिले गर्नु न, अहिले तातो रिस हुन्छ नि त। ल ल गाइज, अब हामी चाहिँ फेरि फोन गर्छौँ होइन, यता फुपूको मोबाइलबाट। मैले घरि फुपूको मोबाइलबाट, घरि मेरो मोबाइलबाट भिडियो गरिरहेको छु।
भाभी।
फोनै उठाउँदिनँ।
अँ के किन हो? मैले नि फोन हानेको, फोनै उठाउँदिनँ त।
फोनै उठाउँदिनँ।
फोन गरे गरेन भनेर गरे हो क्या मैले।
फिल्म हेर्नु गइथिएँ कि? कहाँ जान्छु भने चाहिँ?
साथीसँग कहाँ एकछिन काम छ भनेर बजारतिर निस्के जस्तो लाग्थ्यो, बजारतिर जान्छु भन्थ्यो कि, त्यही भएर हो।
फिल्म हेर्नु गइसक्यो कि?
दिमाग खराब गर्छ कि यो सनले, मलाई रिस उठेर आउँछ घरिघरि त। उठाएन फोनै त्यसो भए।
उठाउँदै उठाउँदैन।
भाबीले गर्यो?
मेसेज गर्न, मेसेज गर्नु पनि।
म्यासेज मैले कतिपल्ट त्यहाँ उस गरिभएको छु, कतिपल्ट फोन हानिसकेँ।
कहाँ छ त यहाँ फोन गर।
भन्नु कि।
उठाउँदैन, उठाउँदै उठाउँदिनँ। हामी खाँदैछौँ।
खै मम्मीलाई देखाउनु त भन्नु।
कस्तो छ त्यो मान्छे? कस्तो त्यो मान्छे?
केटो कस्तो छ केटो?
खै म त बाहिर हेर्नै गइनँ के। केटा साथी आहा, म एकछिन गएर आउँछु भनेर त्यति भनेर गएको के मलाई। त्यो हरामी हो के यो सन त, रिस उठेर आउने।
अन्त नि फोन उठाएर यहाँ छु भने नि हुन्थ्यो नि।
त्यही त नि।
झन् सस्पेन्स बनाउने क्या।
लास्टै सस्पेन्स बनाउँछ त नि।
ल ल, एकछिनपछि अब हेरौँ।
ल।
हामी भात खाँदैछौँ।
ल।
ए मुकुन्द।
भाभी खै त भाभी?
गरिदिनु भयो।
भाभी खै?
शान्ति यहीँ छ क्या।
खै भाभी?
शान्ति देवीले आएपछि मलाई आज बिहा गराइदिने रे भनेर भनेको छ मम्मी ड्याडीले भनेर भन्नु है।
साह्रै भयो है सनलाई।
तुरुन्तै आज बिहा गराइदिने, टिको टालो गर्ने भनेर भनेको छ भनेर भन्नु पर्यो।
साह्रै भयो, साह्रै अति भयो। फोन गर्नुभयो तपाईँले नि?
किन नगर्ने, गरेछु।
उठाएन?
उठाउँदिनँ।
ठुली भइछे त्यो अचेल।
जेसुकै गरोस्, त्यही भएर हामी त भात खान लाग्यो, जेसुकै गरोस् भनेर कुकुरले।
के बोले भाइ? अब के बोले? के बोले?
ल ल, फोन त लाग्छ के लाग्न त, अँ त नि।
अन्त लागिराखेको।
ल ल ल ल, ऊ गर्नु है। ल।
ल।
ल, म राखिदिएँ ल, हामी पनि भातै खाएन, भात खानु पर्यो। ल ल।
ल ल, खानु खानु।
ल।
म त यस्तो कमेडी लगाइरहेको गाइज, तर केही होइन गाइज, मलाई नकराउनु होला होइन, प्र्याङ्क नगरेको धेरै भएको थियो। अनि मैले के भन्छ अरे, अरू मैले यदि एक्लै प्र्याङ्क गरेको भए मलाई पत्याउँदै पत्याउनु हुन्थेन कि, त्यही भएर मैले फुपूलाई इन्भल्भ गरेको हो। अनि के अरे, म सधैँ हिँड्ने भनेकै घरदेखि यहीँ फुपूको घरसम्म, फेरि त्यहाँबाट अनि त्यहीँ जाने हो कि। अनि त्यही भएर मम्मीहरूले नि आउँछ अहिले एकछिन पछिसम्म आउँछ भन्नुभएको होइन, तर आज म घरै जान्न, आज म यहीँ बस्ने हो। यता फुपूलाई टेन्सन भयो, मम्मी र ड्याडीलाई टेन्सन दियो भनेर।
हो नि त।
यसलाई फेरि नगर भनेको कति कराएको। भर्खरको भर्खरै यहाँ अघि ड्याडीकोबाट फोन उठाएन, अहिले यहाँ मम्मीकोबाट नि उठाएको छैन मैले गाइस, कति टेन्सन भइरहेको होला।
यस्तो गर्न त नहुने है।
हो नि, बिचरालाई अहिले यतिखेर साँझ परेन, अनि अहिले फेरि आत्तिएर हामी पुलिस केस गर्न जान्छौँ भन्यो भने मम्मी र ड्याडीले।
ला
भयो, अब सरप्राइज गरिदिउँ।
एकछिन न, एकछिन भएकै होइन नि, एकछिन एकछिन।
म आँटिसकेँ।
अब अहिले चाहिँ खाना खान जान्छौँ होइन। अनि मम्मीले फेरि दुईचोटि फोन गरिसक्नु भयो उताबाट होइन, तर मैले फोनै उठाइरहेको छैन। अनि अब चाहिँ हामी खाना खान जान्छौँ है। अनि अहिले एकछिनमा भन्छु, खासमा त मलाई त आज रातभरि भन्न मन छैन होइन, तर फुपूले मलाई यहाँ कराएको कराइ छ होइन।
अनि
यता हेर्नु त
भन्ने हो कि अहिले म भात खाएर आएर भन्छु।
कसमी कस्तो भात खाएर आएर भन्छु र अहिले होइन कि भन्ने,
कहिले भन्ने त? कहाँ रातभरि टेन्सन हुन्छ, निन्द्रा लाग्दैन।
होइन रातभरि होइन, 11 बजीतिर भनौँ,
अँ, म निदाउँछु त्यतिखेरसम्म त।
11 बजीतिर भन्ने कि।
भुस अहिले ढिलो भइसक्यो भात खान।
10 बजे भन्नु ल।
प्र्याङ्क गर्ने भिडियो गर्दा गर्दा यहाँ भात खान पनि बिर्स्यो हो आज त।
ए फेरि भन्नु त
मलाई चाहिँ झुक्केर पनि, मलाई सोचेर जानी जानी पनि मलाई चाहिँ प्र्याङ्क नहान है। म नाइ नाइ नाइ, नो, म पत्याउँदिनँ।
गर्नुपर्छ क्या हो। ए भन्छु त मलाई त मेरो घरकोले अब कसैले पत्याउँदैन होला कि।
अँ। अँ।
गाइज हेर्नु न यहाँ, यो चाहिँ अघि नैको कल हो होइन ड्याडीको। अनि यहाँ ड्याडी अघि भर्खरै मलाई मेसेज गर्नुभएको थियो सन भनेर, तर मैले रिप्लाई नै गरेको छैन, मैले सिन पनि गरेको छैन। 9:30 भइसक्यो, अझै गर्दिनँ, अझै हल्का। मम्मीले फेरि फोन गर्नुभयो, 9:29 भइरहेको छ। सरी मम्मी, म अहिले फोन उठाउँदिनँ अहिले। ओइ गर्ने होइन कि अहिले गर्ने हेरे नमाथि हेरे। Sorry mummy, sorry mom and dad, म एकछिनमा आफै कल गर्छु। यत्रो आमामामामामामा।
भनिदिनु न मम्मी।
गाइज मैले थाहा पाइसकेँ नै मम्मीले फोन गरिराख्नु भयो। मलाई थाहा भइसक्यो कि मम्मी ड्याडी एकदमै रिसाइसक्नु भएको भनेर। तर एकछिन ठ्याक्क ल 10 बजे चाहिँ अब चाहिँ खै फेरि रातभरि टेन्सन लिएर सुत्नै नसक्ला है। मम्मीले लगातार फोन गर्नुभयो मम्मीले। सरी, हल्का कहिलेकाहीँ मजाक गर्नुपर्छ कि है, नकराउनु है गाइज, मलाई नकराउनु है प्लिज। लास्ट टाइमको प्र्याङ्कमा नि मलाई दुई तिनजना मान्छेहरूले भेट्दाखेरि पनि रिलेटिभ्सहरूले खुब मम्मीलाई रुवायो होइन भन्दै कराउन त कराउनु भएको थियो, तर के गर्नु कहिलेकाहीँ यस्तो गर्नै पर्दो रहेछ।
ओके।
अब त यो पछि त मलाई त मम्मीले त मम्मी ड्याडीले त केही कुरामा बिलिभ गर्नुहुन्न होला कि। 9:31 भइसक्यो। फुपूले चाहिँ यहाँ फोन गरेर भनिदिन्छु भनिदिन्छु भनेको भने हुनुहुन्छ, मैले गर्ने थिएँ होइन फुपूलाई।
त्यो नक्कलीलाई बिहा गराइदिने भनेर भनेको छ भनेर भन है। अहिले आए।
ल ल।
नक्कली कहाँ गयो कहाँ गयो? म सुतेँ ल। खै मम्मी?
माथि छ।
ए ल ल ल।
फेरि यता नभन है, आइसक्यो नभन है, के होइन के भन्छ अरे, नुहाउन गोह भनेर भन्नु के, ज्यान पखाल्न गोह मम्मी भन् ल।
मामुले उठाउला नि फेरि मलाई उस भन्छ कि। हेलो।
के अरे मम्मीलाई दिन त?
मम्मी नुहाउन गह। नुहाउन गह।
नुहाउन गह।
अँ।
ए सन्क्यो अहिलेसम्म, अनि फोनै उठाएन, अनि त्यहाँ अरू नम्बरबाट गऱ्यो भने उठाउँथ्यो कि भनेर कि।
ए ल ल भनिदिन्छु।
फेरि गर्ने अरे भनेर भन्नु है मम्मीलाई।
ल।
गाइज अहिले चाहिँ होइन मैले मम्मीको आवाजबाट मैले थाहा पाइसकेँ, मम्मीले फोन गर्नुभयो मलाई फेरि के अरे मम्मीको आवाजबाट मैले थाहा पाइसकेँ कि मम्मीलाई टेन्सन भइसक्यो भनेर। मम्मीको आवाज नै डिफ्रेन्ट आइरहेको थियो कि के गर्ने, फुपू नुहाएर निस्केपछि चाहिँ अब चाहिँ कल गरेर प्र्याङ्क हो भनिदिन्छु। मलाई कस्तो उ लाग्यो है अहिले त। तिलो फुपू तिलु फुपू नुहाउँदै कि मम्मीको त आवाजै चेन्ज भए, मम्मीको त आवाजै चेन्ज भए के भन्नाले कस्तो त्यो नराम्रो लाग्यो जस्तो के त्यसरी बोलेको थियो कि अघि भर्खरै।
कसरी बोले? कसले उठाएको?
फ्युले उठाएको थियो कि फ्युलाई उठाउन पठाएको थिएँ मैले।
अहिले गर्छु म।
ल ल आउनु त छिटो, अब त भनिदिउँ बिचरा। फुपूले मलाई अबदेखि मम्मीहरूलाई कहिले प्र्याङ्क नगर्ने। ला साह्रै नै गरेँ कि अब मैले त योपालि। अनि त्यस्तो साह्रै केही भएन कहाँ, म कतै त्यो बाहिर यता गएको छैन, यहीँ सधैँ यहीँ हो फुपूकै घरमा हो बस्ने। अनि फुपूलाई नै इन्भल्भ गरेर हो कि, किनकि मैले मात्र गरेको भए पत्याउँदै पत्याउनु हुन्थेन होइन। किन मैले यसपालि पनि गाली खान्छु जस्तो लागिरह। लास्ट टाइम पनि मलाई मेरो रिलेटिभ्सहरूले मम्मीलाई रुवाइस है भनेर भनिरहेको।
मैले धरि गाली खान्छु होला के, मैले धरि गाली खान्छु होला।
हजुर
तैँले त हो नि।
ड्याडीले फोनै लागेन ड्याडीलाई। ला फोनै म अँ ल ल ल ल यत्तिकै फोन हान्नु त।
म उसमा फोन हान्छु यत्तिकै।
गाइस अब चाहिँ प्र्याङ्क भनिदिन्छौँ, तर डाइरेक्ट सुरुमा नभन्नु है।
ल कहाँ खोज्न गयो होला मलाई।
के अरे फोनै उठाउँदिनँ कि?
हेलो भाभी,
अँ
आ फोन उठाइन?
अह।
ए कस्ती रहेछ त नि। किन मैले अनलाइनमा फोन गरेको नउठाएको त?
अनि
अनलाइनमा दाइलाई गरिराखेको थिएँ, किन उठाएन?
खोइ म त यहाँ आएकै देखेन, यहाँ रोजनलाई गर्न पठाएको, अनि रोजनले गरे फोनै उठाएन, झन् फोन काटिदिएको।
हो, तपाईँ अनलाइन बस्नु त, म अनलाइनमा फोन गर्छु तपाईँलाई, यहाँ पैसा काटिन्छ।
ल ल गर्नु।
ल
बिचरा मम्मीको आवाजै चेन्ज भयो है, यसरी बोल्दै बोल्दैन नि मम्मी, आत्तियो हो कि मम्मी।
मसँग त आँतिन त नि, फोनै उठाएन के त्यसले भनेर। भाभी के गर्दै हो त?
फोनै उठाउँदिनँ कि त्यसले त।
हो, किन नउठाइ त नि?
अँ खोइ फोन जान्छ, फोनै उठाउँदैन। अनि कस्तो थियो त्यो मान्छे फेरि त्यो ऊ लिएर जानु, अनि पहिला पनि लान्थ्यो त्यस्तो मान्छे जान्थ्यो पहिला पनि त्योसँग।
अनि त्यही त नि के, पहिला त गर्थेन, आजै हो।
रोजनलाई पनि थाहै छैन कोसँग पनि बोल्थेन भनेर भन्छ फेरि रोजनले नि।
खै यो त अनेक अनेक गर्छ कि यो सनले त।
कस्ती खालि होइन, फोन उठाए नि त हुन्थ्यो नि, त्यो बोले नि त हुन्थ्यो नि।
अँ त नि, भागी क्या यसलाई बिहा गरिदिउँ,
अनि त्यो मान्छे गऱ्यो भने त त्यसलाई त वास्ता नि गर्दैन हामीले त, के हेर्दा नि हेर्दैन। होइन त्यो गए पनि त्यो फोन उठाएर म यस्तो ठाउँमा छु भनेर त पुरै सिद्धिन्छ नि, अनि अर्कालाई टेन्सन बनाउने हो त।
साह्रै छ कि। अनि त्यही त, दिमाग खराब।
अनि स्कुटी के गर्यो त?
भित्र राखेँ मैले बिस्तारै फ्युमा, अँ गेटभित्र राखेँ हम।
राख्यो? ए अनि कहाँ त्यो फोनै उठाउँदिन, त्यो म्यासेज लेखिदिनु न त्यहाँ, के अरे फोन उठायो भनेर।
ल ल ल। अनि दाइले गरेन?
ए गर्दैन अरे त अहिले यहाँ गरे छैन, फोन मात्रै गरेको, फोनै उठाउँदिनँ।
ए
अनि फोन उठा त कहाँ छस् भनेर त्यो म्यासेज लेख्नु त, त्यो मोबाइलै झन् त्यो फोन काट्छ।
ए
ल त्यो केटाले समायो कि
फोन अँ त नि,
को रहेछ रो त्यो लिएर जाने, अनि कस्तो बुलेट बाइक लिएर गएको थियो रो।
खै
त्यही भएर
अँ त नि,
अनि तपाईँले देखेन?
म भित्रै थिएँ कि, यो बाहिर निस्केर गइहालेँ।
त्यो भित्र नि पसिना थियो, भित्र नि पसिना थियो त्यो
को त्यो भित्र एकछिन आएँ तिलगु, म त यसरी जान्छु है भनेर गएँ कि, त्यही भएर
के गरेर जान्छु भनेको त्यो
एकछिन उता गएर आउँछ त्यहाँ साथी आखा भनी भनी के अरे, अनि त्यही हो, दिमाग खराब खालको है।
कस्तो होला। अनि राति हुँदा नसुत्नु नउठ्नु, त्यो मेसेज लेखेर उ गर्नु त।
अँ त नि के टेन्सन मैले नि गरे हो क्या,
अन्त फोन उठा, त्यो त कहाँ छस् फोन उठा भनेर म्यासेज लेख्नु त।
उठाउने। ल ल ल ल ल
त्यो उस गरेर गर्नु त अलिक छिट्टो। जति फोन हाने नि उठाउँदैन के अरे।
ल के ल
मम्मी प्र्याङ्क
यता हेर्नु त भाभी,
मम्मी
भाभी
अरे म तिमीहरूलाई नि सबैलाई मारिदिन्छु अब गोली हानेर।
खै यता देखाउनु न फेस।
रोजन पनि आएको छ,
रोजनी छ त्यहीँ, फेस देखाउनु न रोजन, मम्मीको भिडियो गर्न।
रोजन आएको छ।
भिडिदिन्छु अहिले नक्कलीलाई।
यसले सिकाएको है भाभी, मसँग नरिसाउनु। मलाई त म गर्नै मन लाग्थेन, यस्तो आत्ते थिएँ म।
रिस उठेर आउँछ अहिले। अनि त्यस्तै मात्रै गर्छ नक्कली त रिस उठ्छ।
रोजन भिडियो गर्न मम्मीको।
कस्तो किर्मिरहेको क्या, कहाँ बसेको तपाईँ?
रोजन भिडियो गर्न, यहाँ क्लियर छैन के, भिडियो गर मम्मीको।
घर पनि नआइज त, उतै उतै बस, घर पनि नआइज।
मम्मीको फेसको भिडियो गर्न, फेसको।
यहीँ बस्छे।
रिस उठेर आउँछ कुकुर।
ल ल म यहीँ बस्छु, म घर आउँदिनँ।
यसले त आज रातभरि नउठाउने फोन भन्थ्यो, मलाई दिमाग खराब भएको थियो नि त मलाई। अनि म त भन्छु भन्छु भनिराखेको थिएँ। यसले सिकाएको है, म त हेर्नु यस्तो गर्नु।
त्यस्तै मात्रै गर्छ मलाई, मेरो दिमाग खान्छ कुन दिनमा मै गएर मार्दिनमा हाम फालिदिन्छ नि थाहा पाउँछु।
एकछिन एकछिन, कस्तो क्लियर आएन कि।
हाँस्छ अझै।
यसले सिकाएको मलाई सबै थोक, मलाई गाली नगर्नु हेर्नु है,
रिस उठेर आउँछ अहिले।
सरी।
जहिले यस्तै गर्छ यसले।
कस्तो मम्मी, कस्तो लकी के, यस्तो यस्तो खतरा छोरी पाउनु भएको, कस्तो लकी।
तपाईँलाई अनि तपाईँ विश्वास गर्दिनँ भनेको मान्छे अनि कसरी विश्वास गर्नुभयो त नि फेरि?
अघि
के भनेको मान्छे अस्ति छ यो
कति लकी के।
आउँछ अझै।
अघि नैदेखि हो है, यहाँ भिडियो कल गर्न पठाएर मलाई हेर्नु,
खासमा यो प्लान मम्मी हिजोदेखिको प्लान हो यो।
म त गर्दिनँ भनिराखेको थिएँ।
अनि
म हाँस्न मन लाग्छ मलाई भन्दा नि जबरजस्ती नहाँस भनिकन मलाई यसरी बनाउन पठाएको, भन्न पठाएको। तपाईँको अनुहारै आएन कि?
किन अनि अर्कालाई टेन्सन बनाउँदैन
अघि फेसै आएन के। उता मेरो कोठामा गएर बोल्नु त त्यहाँ वाइफाई टिप्छ।
घर आउँदिन।
आज यहीँ बस्छ,
आज यहीँ बस्ने हो के?
अनि पहिल्यै भन्नुपर्छ त हामीले यहाँ भात खाए।
अनि पहिल्यै भनेको भए कसरी प्र्याङ्क हुन्थ्यो र?
भोलि त्यही भात दिनु के यसलाई है।
म त्यहीँ बस्छु भन्नु पर्थ्यो त।
म यहीँ बस्छु भनेर, म यहीँ बस्छु भन्ने सोचेर मैले यहीँ ब्याग पनि लिएर आएको थिएँ।
अहिले उता
खालि यस्तै मात्रै गर्छ।
हजुर
यसले हो, यसले सिकाएको। के आएको छ भनेको यहाँ?
कोहीको गड्यौला अरे ऊ त्यहाँ।
कहाँ छ गडेउला? उता
ल ल,
मम्मी
किन गरेको होला फेरि के मम्मी?
कस्तो फिल भयो भन्नु न।
टेन्सन भयो नि बिचरा।
सोध्यौँ नि हामीले सबै सोच्यौँ।
म त
कसलाई? यता फ्युले पनि भनेको है, सबलाई मैले सिकाएको।
के भन्छ,
भयो भयो, राख।
मम्मी यता हेर्नु न,
हेरिराखेको छु नि,
Like share and subscribe भन्नु न।
भन्दिनँ।
जहिले प्र्याङ्क गर्ने नपत्याउनु अब त।
भन्नु न। अनि लास्ट टाइम त प्र्याङ्क गर्दाखेरि अब त कहिले नि पत्याउँदैन भन्नुभएको थियो त। भन्नु न ल,
अब ढुक्क भयो। यतिखेर निद्राइसक्ने मान्छे
दिमाग खराब गर्छ राख्यो त।
like share and subscribe भन्नु न। मम्मी ड्याडीलाई त मेरो चिन्तै लागेन क्या, अब मस्त सुतेछ त। मेरो चिन्तै लागेन क्या, ड्याडी त मस्त सुतेछ।
अनि कहाँ चिन्ता लाग्छ त? ड्याडी त चिन्तै लाग्दैन, मैले म मात्रै फोन गरेँ।
ड्याडीले नि गरेको थियो, मैले देखेको थिएँ।
कतिपल्ट मिस कल आएको थियो
गर्दाखेरि कति कति गरौँ त्यहाँ हेर्न कति फोन
हेरेँ मैले। ल यता हेर्नु न एकचोटि राम्ररी, अनि लाइक सेयर एन्ड सब्सक्राइब भन्नु न। भन्नु न, लाइक सेयर एन्ड सब्सक्राइब भन्नु न।
म भन्दिनँ म त्यस्तो त अब हो त।
सिधा लिनु ल, लाइक सेयर एन्ड सब्सक्राइब भन्नु न ल छिटो।
लाइक
अनि share and subscribe, share
अनि share
अनि सब्सक्राइब।
सेयर सब्सक्राइब गरिदिनुहोस् अरे सञ्चितालाई।
के भनेको फेरि भन्नु त,
त्यहाँ। अब यो
भन्नु।
भ्लग वाच गर्नेहरूले मलाई पनि गाली गर्नुहुन्छ होला, गाली नगर्नु। मलाई सञ्चिताले सिकाएको है सबै यो गर्न चाहिँ, मलाई मनै लागेको थिएन,
अनि अरू
त्यति त्यही भन्छु।
म चाहिँ गाली सहन नि तयार होइन, तर मेरो फुपूलाई चाहिँ नकराउनु होला है।
यहाँ यो को हो?
सबै मैले सिकाएको, फुपूलाई चाहिँ नगराउनु होला, त्यही हो गाइज। अनि कस्तो लाग्यो prank, like, share and subscribe गरिदिनु होला। यस्तै छ कहिलेकाहीँ। ए गाइज, अनि मैले हेर्नु न, कान छेडेको थियो, अब यताको सन्चो भइहाल्यो, अब यतातिर पनि छेड्छु। See you in the next vlog. Bye.
हिजो पहिला गयो कि आज चाहिँ आइपुग्यो कि। हिजो हामीलाई एकदम सरप्राइज दिएर यसले चाहिँ पुरै भ्लग गरिरहेको रहेछ, हामीलाई एकदम सरप्राइज गरे कि।
सरप्राइज होइन, सक भन्नु न।
अनि मम्मीलाई चाहिँ बहुत टेन्सन भयो। अनि त्यस पछाडि
तपाईँलाई चाहिँ भएन, उ त कस्तो सुत्यो।
मलाई चाहिँ अलिअलि भएको थियो। अनि त्यसपछि म रिस उठेर म चाहिँ के अरे सुतिहालेको हो।
ए।
सुत्ने बेलामा, भात खाने बेलामा अनेक कुरा सुनासी अनि रिस उठ्छ नि त, जसको रिस उठिहाल्छ नि।
मलाई राखेन क्या, म फिर्ता आएको, त्यही भएर आज।
अब पक्कै मेरो छोरीलाई अब मारिसक्यो, अब ठिकै छ, भोलि नयाँ न्युजमा आउँछ, नयाँ न्युजमा आउँछ होला भन्ने चाहिँ मैले उ गरिरहेको थिएँ। अनि त्यस पछाडि अनि त्यस पछाडि अहिले भरेसम्म नि कन्ट्याक्ट भएन भने अब जानुपर्छ खोज्न, रजन र म जानु पर्ला भनेर चाहिँ उ बनाइरहेको थियौँ।
ठिकै छ, अनि न्युजमा आउँछ।
तर पछि चाहिँ फेरि भिडियोमा चाहिँ अनि झलस्स देखेपछि चाहिँ अनि त्यहाँबाट बल्ल खुसी लागेको थियो मलाई।
ए, खुसी लाग्यो।
तिलु फुपूले नभनेको भए त थाहै पत्याउँदै पत्याउँदैन। अब फिल्म हेर्न गयो होला भन्ने सोचेँ। फिल्म हेर्न अनि 9 बजेर नि 10-15 मिनट गइसक्यो, अनि फोन उठाउँदिनँ।
9:30 भइसक्यो।
अनि रोजनलाई सोधेँ कि रोजनलाई बोलाएर चाहिँ त्यसो कोसँग बोल्थ्यो त्यहाँ, कसैसँग पनि बोल्थेन भन्छ फेरि। अनि बुलेट बाइक भएकोसित गइछ अरे।
हेर्नु त कति सोची म कोहीसँग बोल्दिनँ।
बोल्छस् नि त्यही भएर।